Preposition by you, उनी तपाईँको नजिक बसिरहेको छन् भन्दा is she sitting by you. By the house घरको नजिक, तपाईँको नजिक भन्दा बाई you, by me मेरो नजिक। तपाईँ हिजो 10 बजे कहाँ हुनुहुन्थ्यो?
Where are you yesterday?
Where
10 o'clock. Where sorry sir. Where were you yesterday?
Where were you हिजो 10, where were you at
हिजो At 10 o'clock
10 o'clock? Where were you at 10
yesterday. O'clock yesterday.
o'clock? O'clock YESTERDAY yesterday. तपाईँ हिजो 10 बजे कहाँ हुनुहुन्थ्यो? हैन, तपाईँ हिजो 10 बजे कहाँ हुनुहुन्थ्यो भन्दा where were you at 10 o'clock yesterday?
He school समयमा ऊ स्कुल समयमा पुग्यो। He goes to the at on school. Hello.
हजुर sir.
He goes to at on school.
Okay, ऊ स्कुल समयमा पुग्यो
हजुर।
भन्दा हामीले रिच माने पुग्नु हुन्छ। कतिपय हजुरहरूले अराइभ्ड भन्नुभएको छ, अराइभ्ड पनि ठिक छ। अराइभ्ड भनेको आइपुग्यो, रिच्ड भनेको पुग्यो।
He
CHED खासमा अब अराइभ्ड र रिच एउटै एउटै हो, yeah they are similar, but कुनै गन्तव्यमा पुग्नुलाई रिच, आइपुग्नुलाई अराइभ भन्दा राम्रो है। हजुरहरूले अराइभ्ड गर्नुभएको पनि त्यो गलत त भएन, तर खासमा अराइभको अर्थ पनि रिच नै हो। आइपुग्नुभन्दा अराइभ, गइपुग्नुभन्दा रिच्ड भन्दा राम्रो। रिच भनेको गइपुग्नु, अराइभ भनेको आइपुग्नु सेन्समा पनि प्रयोग गर्न सकिन्छ। सो he reached, अब रिच्ड पछि he reached to school भन्नु पर्दैन, he reached, reached पछि आउने ठाउँको अगाडि टु लाग्दैन। जस्तो he went भन्दा टु लाग्छ, he went to school. He reached भन्दा टु लाग्दैन, he reached school on time. स्कुलमा त ठिक 10 बजे तोकिएको समयमा जानुपर्छ भने अन टाइम भन्नु पर्यो।
अन्त
स्कुल जाने समय 10 बजे यस्तो तोकिएको हुन्छ नि, हैन? कुनै टाइम टेबल अनुसार पुग्नुलाई हामीले अन टाइम भन्छ, टाइम टेबल छैन भने इन टाइम, होइन र? यहाँ अन हुन्छ
सर, यसमा किन टु नलागेको सर?
हजुर,
जस्तै अब यसमै वान टू भन्दा त फेरि लाग्ने भयो त सर।
टु लाग्छ, टु लाग्छ, रिच्ड पछि लाग्दैन। He reached school, he reached Kathmandu, he reached Pokhara, he reached America, to लगाउनु हुँदैन। रिच्ड पछि डेस्टिनेसनमा नो प्रिपोजिसन। जस्तो he goes अथवा he went छ भने टु लगाउने, he went to school on time. On हुनुको कारण यहाँ तोकिएको टाइम टेबल ठिक 10 बजे पुग्नुपर्ने भएकोले अथवा तोकिएको समयमा पुग्नु पर्दाखेरि अन टाइम हुन्छ। तोकिएको समय छैन भने इन टाइम। ए घर समयमै आउनु है भनेपछि त्यहाँ तोकिएको समय हुँदैन नि, रात नपर्दै आउनु है अथवा घर समयमै आउनु भन्दाखेरि please come back home in time, समयमै घर आउनु। अब स्कुल समयमा पुग्नु मतलब त्यहाँ तोकिएको समयमा पुग्नु भन्ने अर्थमा यस्तोमा अन हुन्छ। ल सर, अर्को नेक्स्ट, उनी समयमा घर पुगिने के भन्ने? He
He reached
reached home
home in time.
in time. अब यहाँ फिक्स टाइम नभएकोले यहाँ त स्कुल जाने समय निर्धारित हुन्छ, ठिक 10 बजे स्कुल पुग्ने हुन्छ नि त,
स्कुल टाइम 10 बजे, घर जति बेला गए नि हुने भयो।
जति बेला गए पनि हुने भयो। यस्तोमा चाहिँ इन टाइम भन्नु पर्यो। अर्थ त उही नै भयो समयमा, यहाँ पनि स्कुल समयमा पुग्यो, उनी समयमा घर पुगिन्। अर्थ समयमा भन्ने भयो, तर यहाँ ठिक 10 बजे यहाँ तोकिएको टाइम भयो या नतोकिएको टाइम, फरक त्यही हो अन टाइम र इन टाइममा।
सी हुन्छ होइन सर अगाडि?
सी उनी सी एस क्यापिटल।
E T C sir.
यसमा पनि हजुरहरूले कतिपय यहाँ स्मल लेख्नु भएको छ, फर्स्ट लेटर क्यापिटल लेख्नु होला हजुरहरूले पनि। अर्को, बसले समयमा बस पार्क छोड्यो। बसले नै छोड्यो भनेपछि अब यहाँ अ बस अथवा the bus भन्दा The bus नै भन्नु, bus the bus
The bus हुन्छ, अ बस हुन्छ। हजुर, the bus, हजुर। The bus
left
left the bus park on time.
bus park on time. अब यहाँ पनि यति बजे छुट्ने भन्ने समय हुन्छ नि त होइन र, निर्धारित समय हुन्छ नि होइन र।
हजुर।
निर्धारित समय जनाउनु पर्यो भने अन टाइम। बस त 5 बजे 6 बजे 7 बजे यस्तो हुन्छ नि, तोकिएको समय हुन्छ नि, यस्तोमा अन टाइम है त। कृपया यो किताब टेबलमा राख्नुहोस्, अन नभएर on.
Please this
please
please this book on the table.
होइन, please Please पछि भर्ब वान चाहियो।
हजुर।
पुट अथवा keep, put
Please put this book
book
on the table.
on to भन्ने सर, टेबलमा छैन नि, टेबलमा किताब छैन, किताब टेबलमा छैन नि, किताब त कसैको कसैको हातमा छ भने यहाँनिर यो मोसन सेन्टेन्स हो, यो सेन्टेन्स मोसनमा आधारित छ।
On to, yes sir. हजुर, on to the table. हजुर हजुर।
प्लिज प्लिज अलिकति फोकस गर्नु पर्यो, प्लिजको पछाडि कमा पनि राख्न सकियो। Please put this book on to the table,
On to the table.
या यो किताब टेबलमा राख्नुहोस्। किताब टेबलमै छ भने there is a book on the table भन्ने हो। टेबलमै किताब छ भने there is a book on the table भन्ने हो है। टेबलमा अलरेडी छ भने
On the table. हजुर, टेबलमा पहिले अलरेडी छ भने चाहिँ होइन sir.
टेबलमा टेबलमा माथि छ भने अन हुन्छ, तर टेबलमा किताब छैन, किताब कसै व्यक्तिसँग छ र यसलाई टेबलमा राख्नुहोस् भन्दा यो यसले यस्तो अवस्थामा अन टु हुन्छ।
सतहमाथि भए अन हुन्छ।
Please put this book on to the table, I am putting अथवा this book on to the table, यस्तो हुन्छ। ल, thank you sir, thank you so much.
Thank you sir.
हस्, ल सुनिता तामाङ, ल न्यू पार्टिसिपेन्ट्स है, नयाँ नयाँ साथीहरूले unmute।
Good morning, sir.
ल Sunita ma'am, are you fine?
Yes, I'm fine, sir.
हुन्छ नि।
And you, sir?
ल, कृपया कोठाभित्र जानुहोस् भनेपछि व्यक्ति कोठाभित्र छ कि छैन? कोही व्यक्तिलाई हामीले कोठाभित्र जानुहोस् भनेपछि कोठाभित्र छैन भने इन भन्ने कि इन्टु?
छैन। Into.
Into. ल ल, कृपयालाई इङ्ग्लिसमा के भन्ने?
Please.
Please जानुहोस् भन्दा go into the room त्यो भन्ने होइन, इन the room नभइकन हामीले please go into the room, कोठाभित्र जानुहोस्।
Go into the go. Room.
तपाईँका साथीहरू कोठामा छन् भन्दा कसरी भन्ने? अब तपाईँका साथीहरूलाई your friends
Your friends are in the room.
are in the room, पहिले नै कोठामा छन् भने इनको प्रयोग गर्नु पर्यो, कोठामा छैनन् कोठाभित्र जानुहोस् भन्नु पर्यो भने इन्टु भन्नु पर्यो, please go into the room. कोठामा पहिले नै छन् भने इन the room भन्नु पर्यो। सुन्तलाहरू किलोको दरमा बेचिन्छ, हिजो पढेको थियौँ नि हामीले, बाई माने दरमा।
Orange are sold by the kilo.
Oranges are sold by the
Kilo.
kilo है, oranges are sold by the kilo भन्ने, सुन्तलाहरू किलोको दरमा बेचिन्छ। कपडा मिटरको दरमा बेचिन्छ, CLOTH cloth होइन, क्लथ भनेको काँचो कपडा, थानको कपडा, cloth is sold by the meter. CLOTHES clothes are sold by the piece, पिसको दरले हुनसक्छ, रेडिमेड कपडाहरूलाई क्लोथ्स भन्छ, CLOTHES। तिनीहरूले भोलिसम्म त्यो काम पुरा गरेका हुनेछन्, कसरी भन्ने?
फिनिस्ड भन्दा हुन्छ कि कम्प्लिट भन्दा हुन्छ सर? कम्प्लिट भन्दा हुन्छ कि फिनिस्ड भन्दा हुन्छ? पुरा गरेको हुन्छ। They will have finished the work by tomorrow.
They will that work, they will have completed that work by TOMORROW tomorrow. तिनीहरूले भोलिसम्म त्यो काम पुरा गरिसकेका हुनेछन्। रामले मलाई बिहानमा भेट्यो। ल अन लगाएर you can make a sentence. रामले मलाई बिहानमा भेट्यो।
अन लगाएर सर इन हुन्छ होइन? रामले मलाई बिहान भेट्यो।
अन लगाएर बनाउनुहोस् न। अन पनि हुन्छ, इन at पनि हुन्छ।
Ram on the morning.
On,
Ram meet me on the morning.
अनको पछाडि द हुन्छ र भने त्यो त इनको पछि पो the morning हुन्छ।
On morning.
इनको पछि the morning, एटको पछि मर्निङ मात्रै हुन्छ, अनको पछि त the morning हुँदैन होला।
Ram meet me on morning.
होइन, एट मर्निङ, एट भएपछि अन भएपछि त अ अथवा एन लगाउनु पर्ने हुन्छ, अन अ मर्निङ भन्नु पर्ने हो।
ए
त्यही भएर
On morning.
यदि अन बिहानमा भन्नु पर्यो, अन लगाउनु पर्यो भने अ मर्निङ भन्नुपर्छ। इनबाट सेन्टेन्स बनाउनु भयो भने मात्रै the morning भन्ने हो। ए अन, यहाँ अन लगाउने, फेरि हामीले the morning भन्यो भने त अहिलेसम्म प्रिपोजिसन पढेको कामै भएन।
हुन्छ।
है अनको पछाडि अएनको प्रयोग हुन्छ। पार्ट्स अफ डे अगाडि अएन छ भने अन लगाउने, द भएपछि इन लगाउने, अएन the नभएपछि एट लगाउने भनेर पढ्ने हामीले। अनि फेरि प्रयोग गर्दाखेरि Ram met me on the morning भन्यो भने त मिस्टेक भयो होइन र?
हुन्छ।
हो, यही हो ग्रामर हामीले पढ्नुको उद्देश्य के हो त? कहाँनिर अन, कहाँनिर इन, कहाँनिर एट लाग्छ, यो कुरालाई हामीले मिस्टेक नगरेर सेन्टेन्स बनाउनु पर्ने हुन्छ। त्यस कारणले रुलको प्रयोग यहाँ हुन्छ। हामी बिहानमा ब्रेकफास्ट खान्छौँ, ल इनबाट हो। इनबाट बनाउँदा के गर्ने? हामी भन्दा के भन्ने ma'am? We
We have breakfast in the morning.
take breakfast, a लाग्दैन ब्रेकफास्टको अघि, फेरि यहाँनिर मिस्टेक नगर्नु। हेर्नुहोस् है, अब we take a breakfast भन्नु हुँदैन, किनकि breakfast, lunch, dinner, SUPPR, supper, यो रेगुलर मिल भन्छ यसलाई, यसको अगाडि अ एन the प्रयोग हुँदैन।
Breakfast in the morning.
आर्टिकल्स पढेको हो नि हामीले, हो। त्यस कारण हामीले आर्टिकल र प्रिपोजिसन कहाँ प्रयोग गर्ने कहाँ नगर्ने त्यो कुरामा हामी क्लियर हुनु। We take breakfast, we take breakfast. ल अब बिहानमा भन्दा के भन्ने? बिहानमा, Yes, in छ भने द लगाउनु, इन the MORNING।
In the morning.
On छ भने अन अ मर्निङ, इन छ भने इन the morning. Morning मात्रै होइन, आठवटा छ पार्ट्स अफ युनिट्स अफ डे। तपाईँ रातिमा सुत्नुहुन्न, तपाईँ रातिमा सुत्नुहुन्नलाई इङ्ग्लिसमा कसरी भन्ने? तपाईँ रातिमा सुत्नुहुन्न।
Don't you sleep at night?
Very good, yes. एटबाट बनाउँदा हामीले एट नाइट मात्रै गर्नुपर्छ। Don't you sleep at NIGHT night, don't you sleep at night. अब यहाँ एट the night त भन्नु भएन हामीले, होइन र? एट the night भन्यो भने त मिस्टेक हुने भयो। उनी कारमा आइन् हो। अब आइन् अथवा सी अराइभ्ड भन्न सकियो है।
She came by car.
सी केम के भन्ने?
By car. By car.
By a car भन्ने कि बाई the car भन्ने कि by car, by car,
By car metro.
by car मात्रै भन्ने। Very good. She came by car. यहाँ बाई अ कार भन्ने होइन, फेरि अ लगाउने बित्तिकै बाई हुँदैन, इन अ कार भन्नुपर्छ है। अ अथवा द हुने बित्तिकै यहाँ इन अ कार अथवा इन the car. तपाईँले हवाईजहाजमा यात्रा गर्नुभयो, ल ल भयो भन्दा
Did you travel on a plane?
did you travel, T-R-A-V-E-L, travel
On a plane?
on a plane, aeroplane अथवा on the aeroplane पनि गर्दा हुन्छ, केही समस्या हुँदैन है। अ मात्रै होइन कि यहाँ द पनि प्रयोग गर्न सकिन्छ। Did you travel on a, sorry, on a हुँदैन, on a हुँदैन, on an गर्नुपर्छ कि चाहिँ द हुन्छ, बी हुन्छ। Did you travel On an aeroplane, a लाग्दैन, एरोप्लेनको ए भावल भएपछि यहाँ ए आई एबाट सुरु भयो, एन लगाउनु पर्यो। An. Did you travel on an aeroplane अथवा did you travel on the aeroplane भन्नुपर्ने हुन्छ। म एउटा समस्यामा छु, प्रब्लममा I am.
एउटा समस्या।
म छु भनेपछि I am, म खुसी छु, म समस्यामा छु, म कोठामा छु, सबैमा हामीले म छु भन्ने आयो भने सुरुमा म र अन्त्यमा छु आयो भने यो भनेको I am हो है। सुरुमा म अन्त्यमा छु आयो भने यो के हो? I am. सङ्कटलाई ट्रबल भन्छ, समस्यालाई प्रब्लम भन्छ। PROBLEM, problem. I am in a problem है। सङ्कटमा छु भन्दा TROUBLE trouble भन्ने गरिन्छ, problem. Thank you so much Sunita ma'am. ल हाम्रो चेली म्याम, चेली थापा
हजुर सर।
हुनुहुन्छ म्याम?
हजुर सर।
ओके, उनी रातो स्वेटरमा छिन्, अ स्वेटर इन, कतिपयले स्वेटर इन अ स्वेटर पनि भन्नुभएको छ, कतिपयले in T.
She is in red sweater.
मैले यो हजुरहरूले आर्टिकल प्रयोग नगरेको देखेँ, हजुरहरूको एन्सरमा अ नराखेर रेड स्वेटर राख्नु भएको छ, अ चाहिँ राख्नुपर्छ है, किनभने रेड स्वेटर भनेको काउन्टेबल नाउन हो। मैले पनि होमवर्कमा अ छुट्याएको देखेँ, मैले आर्टिकल धेरैले छुट्याउनु भएको छ,
She is in a
in a लगाउनु होला है। रेड स्वेटर्स छ भने त लाग्दैन, अन्यथा अ लाग्छ।
in हजुर।
यो काउन्टेबल सिङ्गुलरमै पर्छ, यो नाउन फ्रेज हो, यो एडजेक्टिभ प्लस नाउन भयो। ओल्ड म्यानको अगाडि एन ओल्ड म्यान है, young boy a young boy, he is a young boy भन्नुपर्छ। She is in a red sweater, I have a red sweater है। I eat Apple मात्रै भन्ने होइन, I eat an Apple भन्नुपर्छ। त्यहाँ आर्टिकल मिस गर्नु हुँदैन हामीले, यहाँ पनि आर्टिकल लाग्छ अ। उनको भाइ विक्रम सम्वत 2060मा जन्मियो है। अब article preposition पढेपछि आर्टिकल प्रिपोजिसन हामीले मिस नगर्ने है।
Her brother
आर्टिकल र प्रिपोजिसनले सेन्टेन्सलाई धेरै गलत, एकदम मिस्टेक बनाइराखेको हुन्छ, रङ बनाइरहेको हुन्छ हाम्रो सेन्टेन्सेस। हर ब्रदर, उनको भाइलाई, her brother
her brother was born in
was born in
2060 BS.
2060 BS। ठिक छ। उनी आइतबार कहाँ थिइन्?
Thin. Where was she on
Where was she? Where was she
where was she on
on Sunday?
Saturday Sunday?
Where was she on Sunday? उनी आइतबार कहाँ थिइन्? नम्बर 20, मैले फेसबुकमा केही तस्बिरहरू अपलोड गरेँ।
I upload
I uploaded, होइन र? I
I uploaded
uploaded some
some pictures
pictures अथवा फोटोजहरू
on the Facebook.
URES, yeah, pictures on the Facebook.
On the Facebook.
Facebook पनि एउटा ब्रोडकास्टिङ इन्भेन्सन भएकोले यसमा पनि हामीले अनको प्रयोग गर्छौँ, फेसबुक। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल, यसमा यो सेन्टेन्सेसमा केही कन्फ्युजन हजुरहरूलाई लागेको केही जिज्ञासा छ भने you can ask. ल, छैन भने हामी अगाडि बढ्छौँ। ल, हामीले हिजो
मोसन र मोसनलेसमा अलिकति कन्फ्युज छ सर म।
त्यो आउँछ सर पछि, हामीले इन इन्टु भनेर च्याप्टरमा पनि छ। मोसन भनेको स्थिर अवस्था, सरी चाल अवस्था, मोसनलेस भनेको स्थिर अवस्था।
त्यो इन्टुमा अलिक कन्फ्युज छु सर म, अरू ठिक छ।
हजुर सर, हुन्छ, त्यसमा छलफल गरौँ।
अलिअलि मिस्टेक त भइहाल्छ सर, मिस्टेकले हो सिकाउने।
मिस्टेक ठ्याक्क कहाँनिर भयो, किन भयो, अब यसलाई ठ्याक्क बुझेर हामीले सुधार्ने नै हो।
मिस्टेक नभएसम्म त सिकाइ नै हुँदैन। Mistake is for learning. फेरि यो प्रिपोजिसन र आर्टिकलमा हामी लगभग झुक्किहाल्छौँ नि, हाम्रो नेपाली र इङ्ग्लिस भाषामा अलि मिल्दैन। नेपालीमा त आर्टिकल नै छैन, आर्टिकल लेस ल्याङ्ग्वेज हो। हामी जति एउटा किताब भन्यो भने एउटा किताब भन्छौँ नि, अ बुक होइन खास, एउटा किताबलाई वान बुक भन्छ क्या, होइन? अ बुक भनेको त किताब नै हो। जस्तो किताब नयाँ छ भन्छौँ नि हामीले, अ बुक is new भन्नुपर्छ कि त the book
article नेपालीमा त हुँदैन, नेपालीमा आर्टिकल निर्धारक भन्छ, त्यो व्याकरणमा हुँदैन सर।
हो, त्यस्तो हो। ल, अब हामी संक्षिप्तमा नोट्स पनि हजुरहरूले अध्ययन गरिराख्नु भएको छ होला, यसलाई आफैले पनि हजुरहरूले यसो अध्ययन गर्नुहोला। हामीले मेनली अब major chapter tense, voice, narration, अब हामीसँग 25-26 दिन छ। अब कतिपय साथीहरू व्यस्तता भयो के हो, अब रेगुलर एटेन्ड हुन सकिराख्नु भएको छैन। टेन्स सुरु भयो भने बिस्तारै आउनुहुन्छ होला, केही छैन। अब हामी जति छौँ हामीले अलिकति major grammatical items, tense, voice र न्यारेसन।
भोलिबाट टेन्स सुरु गर्ने सर, आज यो भ्याएर सकेसम्म।
अब यो प्रिपरेसन त आफैमा एकदम गाह्रो च्याप्टर हो, यसमा धेरै मिस्टेकहरू हुन्छ। यो राम्रैसँग पढ्यो भने अलिक टाइम नै लाग्छ प्रिपरेसनमा। अब यसलाई हामीले अलिक सतही रूपमै जाउँ। बुझ्ने कुराहरू इन अन एट मुख्य कुरा हो। अब सरले भने जस्तै यहाँ इन, इन्टु, अन, अन टूको प्रयोग यहाँ दिइएको छ, आइहाल्छ यो। फ्रम टूको प्रयोग यो सकिहालिन्छ। त्यस कारणले आज हामीले हिजो बाइकको प्रयोग अलि धेरै थियो, हामीले बाइकको प्रयोग गऱ्यौँ, बाइक 5वटा प्रयोग।
हिजो विथ र बाई पढ्यौँ।
अब हामी आज हामी खास फर, अब यसलाई हामीले फरको प्रयोग यसलाई छलफल गर्दै पढौँ न। के हो यो फरको प्रयोग के हुन्छ होला? फर माने त्यो गेस गरौँ न ल।
ला यो सर पर्फेक्ट कन्टिन्युअस टेन्समा प्रयोग हुन्छ सर।
तर इम्पोर्ट फरको प्रयोग। ओके, अब हामी खासमा अब प्रिपोजिसन अति आवश्यक, हामीले सिक्नै पर्ने कुराहरू होइन। ग्रामरमा लगभग प्रिपोजिसनमा आर्टिकल्स यिनीहरू एकदमै महत्त्वपूर्ण नै मानिन्छ, किनभने सेन्टेन्स मेकिङमा सबभन्दा बढी एरर हुने, मिस्टेक हुने भनेको प्रिपोजिसनमा हो, होइन। अब टेन्समा त वाक्य बनाउने हो, वाक्य बनाउन त्यति गाह्रो छैन, तर वाक्यभित्रका संरचनाहरू हुन्छ नि, जो फ्रेजहरू, त्यहाँ धेरै मिस्टेकहरू देखिन्छ। जस्तो एफओआर फर, पिन गर्नु होला है हजुरहरूले, भिडियो पिन गर्नु, you can pin the video. Pin गर्नुको लागि हजुरहरूले यो पेजमा गएर बायाँतिर सार्नु होला र यसलाई पिआइएन पिन गर्नु होला। You can pin है। ल ओके प्लिज। जस्तो एफओआर फर, डी नम्बरमा एफओआर फर, फर भनेको लागि अथवा पक्षमा भन्ने पनि हुन्छ है। अब पक्षमा भन्दा त हामीले विथको प्रयोग पनि गरेका थियौँ होइन, पक्षमा भन्दा विथको प्रयोग पनि हुन्छ भनेको थियौँ नि। अब यो फर र विथमा पनि फरक छ।
हो।
फर भनेको लागि अथवा पक्षमा, यसले खास उद्देश्य जनाउन प्रयोग हुन्छ। पहिलो फर लागि पक्षमा भन्दा यसको first number 1 what showing what, showing purpose भन्छ, PURPOSE purpose. यो भनेको के? उद्देश्य जनाउन भन्छ, उद्देश्य जनाउन फरको प्रयोग। सोइङ पर्पस, उद्देश्य जनाउनको लागि we should use for. जस्तो मैले पढ्नको लागि किताब किने, कसरी भन्ने? I BOUGHT bought a book for reading, for reading. I bought a book for reading,
W I showing for
उद्देश्य भयो। सामान्यतया जिरन्ड छ भने अर्थात् भर्बमा आइएनजी लागेको छ,
showing us
verb छ भने I bought a book for reading है। I bought a book for reading, मैले पढ्नको लागि किताब किने।
I B O U G H T bought a book.
I bought a book for reading. मैले के पढ्नको लागि एउटा किताब किने भन्दा हामीले we should use FOR for. त्यसै गरी for pleasure, for a walk, they went out for a walk. So they went out for a walk. यसरी हिँड्नको लागि, पढ्नको लागि। अब यहाँ फर वाकिङ भएन, फर वाकिङ पनि हुन्छ। They went out for walking पनि भन्न सकिन्छ। They went out, they went out, तिनीहरू बाहिर गए, फर वाकिङ, फर वाकिङ पनि गर्न मिल्छ। जस्तो फरको पछाडि अब के हुँदो रहेछ त? यदि उद्देश्य जनाउनुको लागि फरको युज गरियो भने सेन्टेन्समा फरको पछाडि कि त भर्बमा आइएनजी कि त एनओयुएन नाउन हुन्छ। FOR for, sorry, FOR for, for plus verb or noun, FOR for plus verb or noun. फरको पछाडि कि त हामीले भर्ब फोर प्रयोग गर्नु पर्यो। यो भर्ब फोर नभइकन अब जिरन्ड हुन्छ यस्तो अवस्थामा। है, GERUND gerund. Verb four हुनको लागि is am are was were, verb फोरको प्रयोग त कहाँ गरिन्छ? Is am आरको पछाडि गरिन्छ, वाज वेयरको पछाडि गरिन्छ, has been have been had बिनको पछाडि गरिन्छ, स्याल बी will बीको पछाडि, स्याल have been will have बिनको पछाडि भर्ब फोर प्रयोग गरिन्छ। तर यस्तो फरको पछाडि यदि भर्ब फोर प्रयोग गरियो भने, है, एक्जिलरी भर्ब बिना एक्लै प्रयोग गरियो भने भर्ब फोर, त्यस्तो अवस्थामा यो GERUND gerund हुन्छ। सो फर प्लस जिरन्ड अथवा नाउन हुन सक्छ, फरको पछाडि नाउन हुन सक्छ। जस्तो यो दुईवटा सेन्टेन्सलाई हामीले अध्ययन गर्यौँ भने they went out for a walk भन्यो भने यो वाकले फर अ वाक अ लाग्यो, त्यस कारणले पनि वाक नाउन भयो। है, वाक अब नाउन हो भन्ने बुझ्नु पर्यो हामीले। र यहाँ फरको पछाडि वाकिङ भयो भने यो चाहिँ जिरन्ड हो भनेर, मतलब फरको पछाडि कि त नाउन हुँदो रहेछ, we can use a noun or we can use a gerund after for. यसरी फरले के जनाउँदो रहेछ? उद्देश्य जनाउँदो रहेछ। नेक्स्ट, फर प्लेजर, खुसीको लागि। जस्तो I sing, म गीत गाउँछु, I sing a song, I sing a song for pleasure, PLEASURE, pleasure भनेको खुसी, है खुसी। यो प्लेजर भनेको नाउन हो, एडजेक्टिभ होइन। ह्याप्पी भन्यो भने एडजेक्टिभ हुन्छ। I am happy भन्यो भने कस्तो खुसी। त्यसैले खुसी भनेको के? प्लेजर। के को आन्सर भयो भने प्लेजर नाउन हुन्छ, HAPPY happy adjective हुन्छ। ह्याप्पी फेरि नाउनमा जाँदा प्लेजर भनेको happiness, HAPPINESS happiness, happy adjective, happiness फेरि नाउन हुन्छ। So I sing a song for pleasure भन्यो भने पनि ह्याप्पिनेस, फर ह्याप्पिनेस भन्यो भने पनि नाउन हुन्छ, प्लेजर भनेको पनि नाउन। है, I sing a song for pleasure, म खुसीको लागि गीत गाउँछु। त्यसरी फरले अर्को के जनाउँदो रहेछ? पक्षमा भन्ने जनाउँछ, पक्षमा भन्ने पनि हुन्छ। नम्बर टूमा हामीले showing period of time, showing PERIOD period of time, समय अवधि जनाउँछ, समयावधि भन्छ, पिरियड अफ टाइम। सिन्स र फर, हामीले पर्फेक्ट कन्टिन्युअस टेन्सहरूमा सिन्स र फरको प्रयोग गरिन्छ भन्ने गर्छौँ। जस्तो सिन्स भनेको के हो, फर भनेको के हो? सिन्सले जहिले पनि पोइन्ट अफ टाइम जनाउँछ, फरले जहिले पनि पिरियड अफ टाइम जनाउँछ। है, सिन्स भनेको पनि लागि, सिन्स भनेको पनि लागि भन्ने हुन्छ अथवा देखि भन्ने हुन्छ। फर भनेको देखि अथवा लागि। है, अब हामीले यसलाई सिन्स र फरको प्रयोग देखि अथवा देखि भन्ने अर्थमा अथवा लागि भन्दाखेरि हामीले SINC since FOR for को प्रयोग गर्न सक्छौँ। यो दुवैको अर्थ के हुन्छ? लागि अथवा देखि भन्ने हुन्छ। Showing period of time, period of time जनाउनको लागि we should use FOR for. Period of टाइममा हामीले FOR फरको प्रयोग गर्नुपर्छ।
जस्तो सिन्स भनेको मानौ सिन्स 2020, यो 2020 देखि। फर भनेको 10 वर्षदेखि। फर मानौ अब 2020 देखि अहिले 2025 सम्म 5 वर्ष भयो भने फर 5 इयर्स, 5 वर्षदेखि भन्दा हामीले फरको प्रयोग गर्नुपर्छ। अर्थात् पिरियड अफ टाइम छ भने फरको प्रयोग गर्नु पर्यो। For 5 days since 2020। अब झट्ट हेर्दा यसरी हामीले सिन्स माने, सिन्स भनेको देखि भन्ने अर्थ लाग्छ। एफओआर फर माने पनि देखि भन्ने अर्थ हुन्छ, लागि नभइकन। पिरियड अफ टाइम जनाउँदा एफओआर फरको मिनिङ देखि भन्ने हुन्छ। देखि, जस्तो 5 वर्षदेखि उसले काम गर्दै आइरहेको छ। He has been working here for 5 years भनेको उसले 5 वर्षदेखि काम गर्दै आइरहेको छ। उसले यहाँ 2020 देखि काम गर्दै आइरहेको छ भन्दा he has been working since 2020 भन्नुपर्छ। त्यसैले फरको अर्थ पनि देखि, सिन्सको अर्थ पनि देखि हुन सक्छ। तर सिन्स भनेको पोइन्ट अफ टाइम, यस्तो ठ्याक्कै साल तोक्यो भने 2020 यस्तो इयर तोक्यो भने सिन्स प्रयोग गर्नु पर्यो 2020 देखि भन्दा। 5 वर्षदेखि भन्दा फर 5 इयर्स। जस्तो हामीले जनवरी महिना ठ्याक्कै तोक्यो भने सिन्स जनवरी, मतलब यो जनवरीदेखि। जस्तो they have been living here, यसमा खासमा पर्फेक्ट कन्टिन्युअस टेन्स युज हुन्छ। They have been living here since 2020, तिनीहरू यहाँ 2020 देखि बस्दै आइरहेका छन्। अब सिन्स 2020, सिन्स जनवरी, जनवरीदेखि बस्दै आइरहेका छन्। मानौ जनवरी, February, March, April, May, June, July, August, September, October भइसक्यो, 10 महिना भइसक्यो भने यहाँनिर फर लाग्छ, फर 10 मन्थ्स। तिनीहरू 10 महिनादेखि बस्दै आइरहेका छन् भन्दा हामीले फर लगाउनु पर्यो। फर 10 इयर, 10 मन्थ्स भनेको 10 महिनादेखि, फर सिन्स जनवरी भनेको जनवरीदेखि। यसरी जनवरीले ठ्याक्कै पोइन्ट अफ टाइम महिनाकै नाम तोकेर जनायो, तर यहाँ 10 मन्थ्सले जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यसरी महिना गन्ती गर्दै जाँदा हुने एउटा पिरियड जनायो। यसरी पिरियड अफ टाइमसँग फर हुन्छ। जस्तो हामीले अब बारमा जाउँ न, हामी इयरमा आयौँ, इयरको अगाडि सिन्स हुँदो रहेछ, मन्थको नेम अघि सिन्स हुँदो रहेछ, अब बारको नेम अघि पनि सिन्स हुन्छ। सिन्स सन्डे, मानौँ हामीले आइतबारदेखि भन्नु पर्यो भने since Sunday, Sunday, Monday, Tuesday, Wednesday, अब आज थर्सडे भइसक्यो भने मानौँ अब 5 डेज भइसक्यो, सन्डेबाट गर्दै जाँदा Sunday, Monday, Tuesday, Wednesday, Thursday 5 दिन भयो भने 1 2 3 4 डेज भन्नु पर्यो भने फर 5 डेज भन्यो भने यो पिरियड हुन्छ। हामीले फर 5 दिनदेखि भन्दा फर 5 डेज भन्नुपर्छ, सिन्स 5 डेज भन्ने होइन है। He has been living here since 5 days भन्ने होइन, he has been living here since Sunday, ठ्याक्कै पोइन्ट अफ टाइम हुनु पर्यो, बारको नाम हुनु पर्यो, डेको नेम हुनु पर्यो, 2 days, 3 days, 5 days भन्यो भने पिरियड हुन्छ, यहाँ फर हुन्छ। जस्तो ठ्याक्कै यति बजेदेखि भन्ने हुन्छ कहिलेकाहीँ, सिन्स 5 o'clock, 5 बजेदेखि, सिन्स 5 o'clock, 5 बजेदेखि। यस्तोमा 5 o'clock छ भने यो पोइन्ट अफ टाइम हुन्छ। अब 5 बजेदेखि मानौ अहिले अब 7 बजेको छ होइन, मानौ अहिले हामीसँग अहिले 8 बजिसकेको छ। यस्तो अवस्थामा कति घन्टा भयो? 1 hour, 2 hours, 3 hours भयो भने हामीले यहाँ फरको प्रयोग गर्छौँ। फर 3 HOURS hours, 3 घन्टादेखि है। It has been raining since 5 o'clock, 5 बजेदेखि पानी परिरहेको छ, 3 घन्टादेखि पानी परिरहेको छ भन्नु पर्यो भने it has been raining for 3 hours। यसरी पोइन्ट अफ टाइम छ भने सिन्सको प्रयोग जहिले पनि पोइन्ट अफ टाइमसँग हुन्छ, पोइन्ट अफ टाइम। र यसको अर्थ के हुन्छ? देखि भन्ने हुन्छ। फरको प्रयोग के हुँदो रहेछ? Period of time, period of time. र यसको अर्थ पनि के हुँदो रहेछ? देखि भन्ने अर्थ हुन्छ। त्यसैले फर भनेको लागि मात्रै होइन, फर भनेको देखि पनि हुने गर्छ।
सिन्स भनेको जस्तो सिन्सदेखि, सिन्स 2020, 2020देखि ठ्याक्कै यति साल 2020, 2021 अथवा 2020, 2021, 2023, 2024 यस्तो इयर टोकेर जनायो भने सिन्स 2020देखि भन्दा अब कति इयर हो, 1 year, 2 years, 3 years, 4 years, कति इयर्स हो यस्तो भन्दा फरको प्रयोग गर्नुपर्छ। 5 वर्षदेखि भन्दा फर 5 इयर्स, 2020देखि भन्दा since 2020, they have been living here since 2020, they have been living here for 5 years. यहाँ सिन्स 5 इयर्स नभन्ने, 5 वर्षदेखि भन्दा। हामी सिन्स र फरमा धेरै झुक्किएको पाइन्छ, पछि टेन्समा पनि आउँछ आउनुलाई यो कुरा, तर हामीले यसरी सिन्स र फरलाई यसरी छुट्याएर अहिलेदेखि नै बुझ्दा राम्रो हुन्छ। जस्तो ठ्याक्कै महिना तोकिदियो भनेपछि जनवरी मात्रै होइन, जनवरीको ठाउँमा फेब्रुअरी हुनसक्छ, here maybe February, since January, since February भन्ने। सिन्स माने पनि देखि हो, फर भनेको पनि देखि हुन्छ। फेरि यहाँ फेरि सिन्स 10 मन्थ्स भनेर हुँदैन, 10 महिनादेखि भन्दाखेरि हामीले 1 month, 2 months, 3 months, 4 months, 5 months छ भने यस्तो अवस्थामा फर लगाउनुपर्छ, FOR 4 period हुन्छ। सिन्स सन्डे, ठ्याक्कै बारकै नाम तोक्यो भने सन्डे, अब त्यो बार त 1 2 3 4 भनेर काउन्टमा जान्छ नि त, जान्छ होला नि त, सन्डे मन्डे यस्तो बारकै नाम तोक्यो भने सिन्स आइतबारदेखि भन्दा, तर दिन काउन्ट गर्दै जाँदा 1 day, 2 days, 3 days, 4 days, 5 days भन्यो भने त्यो बारलाई जब काउन्ट गरिन्छ नि, यस्तो अवस्थामा हामीले फर। सिन्स 5 o'clock, 5 बजीदेखि, अब 5 बजीदेखि 6 बजी त 1 घन्टा हुन्छ, त्यसपछि 7 बजीसम्म 2 घन्टा, 8 बजीसम्म 3 घन्टा हुँदा हुँदा 1 hour, 2 hours, 3 hours, 4 hours, 5 hours, 24 hours भन्नु पऱ्यो भने फर हुन्छ। यसरी पोइन्ट अफ टाइम जस्तो सिन्स मर्निङ, बिहानदेखि भन्दा सिन्स मर्निङ भन्नु पऱ्यो हामीले है, बिहानदेखि पानी परिरहेको छ भन्दा since morning point of time हुन जान्छ। यसरी सिन्स र फरको प्रयोग गरिन्छ है त। सिन्स फरमा के छ हजुरहरूको? एनी कन्फ्युजन? नो कन्फ्युजन है त, छ भने सोध्न सक्नुहुन्छ अनम्युट गरेर। ओके, यसरी हामीले सोइङ पिरियड अफ टाइम समयावधि छ भने हामीले के को प्रयोग गर्नु पर्दो रहेछ? फरको प्रयोग। जस्तो they have been living here 2020 since for, ल के हुन्छ होला यहाँ? बालकेश सर प्लिज, खाली ठाउँमा के हुन्छ यहाँ?
सिन्स हुन्छ।
यहाँ सर सिन्स हुन्छ।
सिन्स हुन्छ। जस्तो मैले यहाँ सिन्स हुने भयो होइन, they have been living here, तिनीहरू यहाँ बस्दै आइरहेका छन् since 2020। I have been teaching English 10 years, 10 years, sorry 10 अथवा 15 years,
यहाँ
for लाग्छ सर, 10 इयर्स भएर
फर हुन्छ sir, for Period of time for हुन्छ,
15 years. यहाँ सिन्स भयो कि फर भयो?
फर
फर हो period of time.
For. I have been teaching English for 15 years है, फर 15 इयर्स मैले 15 वर्षदेखि अङ्ग्रेजी पढाउँदै आइरहेको छु भन्दा यहाँ फर लगाउनु पर्यो 15 इयर्स। मतलब अब ठ्याक्कै इयर तोक्यो भने फेरि सिन्स हुन्छ है, इयर तोक्यो भने सिन्स हुन्छ। जस्तो मैले 2066 सालदेखि भन्नु पर्यो, जस्तो I have been teaching English, I have been teaching English dot dot 2066 BS भन्यो भने मैले यहाँ सिन्स लगाउने होला कि फर लगाउने होला?
Since.
Since लगाउनु सर।
यस्तो अवस्थामा यहाँ सिन्स लगाउनु पर्छ। ठ्याक्कै इयर तोक्यो भने सिन्स हुन्छ, साल भनौँ न 2060 यस्तो भन्यो भने सिन्स हुन्छ, नत्र फर हुन्छ।
साल महिना गते टाइम जे तोके पनि तोकिदियो भने सिन्स लगाउने, नतोके फर लगाउने।
Point of time भयो भने सिन्स लगाउने, पिरियड अफ टाइम भयो भने फर लगाउने।
ओ पिरियड अफ टाइम, यसरी पोइन्ट अफ टाइम भनेको ठ्याक्कै तोक्यो भने सिन्स लगाउने। जस्तो सिन्स 2020 यहाँ सिन्स लाग्यो। अब फर हुनुको लागि यहाँ पिरियड अफ टाइम हुनु पर्यो। ल ल ठिक छ हैन। अब अर्को फरको प्रयोग कसरी गर्ने होला? Showing period of time, period of टाइममा फर हुन्छ। अर्को फर भनेको डेस्टिनेसन, गन्तव्य। Okay, number 3 showing SSOWING, showing भनेको जनाउनको लागि। ल हुन्छ पछि।
S S O W I.
ल ओके, सोइङ डेस्टिनेसन DESTINATION, destination भनेको के होला? गन्तव्य जनाउन है, समयावधि जनाउन, showing period of time. Destination भनेको गन्तव्य। जस्तै उसले पोखराको लागि सुर्खेत छोड्दैछ भन्नु पर्यो। सुर्खेत छोड्दैछ भन्दा के भन्ने? He is
He is living far.
leaving Surkhet, उसले सुर्खेत छोड्दैछ, अथवा he is leaving Kathmandu, Kathmandu छोड्दैछ फर पोखरा, पोखराको लागि। यो भनेको डेस्टिनेसन भयो नि। He is leaving Surkhet, उसले सुर्खेत छोड्दैछ फर पोखरा, पोखराको लागि, फर काठमाडौँ, काठमाडौँको लागि, फर काठमाडौँ, काठमाडौँको लागि, फर विराटनगर, विराटनगरको लागि। The aeroplane is flying for Biratnagar, for Biratnagar. यस्तो अवस्थामा हामीले फर गन्तव्य जनाउँदा, हुन त गन्तव्यमा टु पनि हुन्छ अब, तर LEAVING living Surkhet, कुनै एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने, जस्तो he is leaving Surkhet for Pokhara, उसले पोखराको लागि सुर्खेत छोड्दैछ। He is leaving Surkhet for Kathmandu, काठमाडौँको लागि सुर्खेत छोड्दैछ। He is leaving Surkhet for Biratnagar, विराटनगरको लागि सुर्खेत छोड्दैछ। यस्तो डेस्टिनेसन जनाउन पनि फरको प्रयोग गरिन्छ। तर लिभिङको ठाउँमा अर्को भव आयो भने कहिलेकाहीँ हामी के गर्न सक्छौँ? लिभिङको ठाउँमा अर्को, जस्तो he is going from Surkhet to Kathmandu, he is flying from Surkhet to Kathmandu, यसो पनि गर्न सकिन्छ। फेरि डेस्टिनेसनमा फ्रमको जोडाको रूपमा टु आउन सक्छ। जस्तो यहाँ LEAVING living नभएर जस्तो ऊ सुर्खेतबाट मानव काठमाडौँ उड्दैछ भन्नु पर्यो भने he is flying from Surkhet to Kathmandu है। यसरी फ्रमको जोडाको रूपमा पनि टु आउन सक्छ यदि दुईवटा स्थल छ है, जस्तो डिपार्चर र अराइभल भन्छ नि, जाने र आइपुग्ने। जस्तो अब डिपार्चरमा हामी सुर्खेत भयो, काठमाडौँ चाहिँ जाने ठाउँ भयो, डेस्टिनेसन भयो। यस्तो अवस्थामा he is flying from Surkhet to Kathmandu, he is flying from Nepal to America, यस्तो फ्रम टु पनि प्रयोग गर्न सकिन्छ। तर हामीले उसले छोड्दैछ भन्नु पर्यो भने he is leaving Surkhet, उसले सुर्खेत छोड्दैछ, अथवा he is leaving Nepal, उसले नेपाल छोड्दैछ फर अमेरिका। यस्तो लिभिङसँग हामीले फरको युज गर्नुपर्छ। यसरी यस्तो डेस्टिनेसन जहाँ एउटा ठाउँ छोडेर अर्को ठाउँमा जानु भन्ने अर्थमा एफओआर फरको प्रयोग गरिन्छ। प्रायः जसो लिभिङसँग फरको प्रयोग है त। He is leaving Surkhet for Pokhara. अब नेक्स्ट अर्को सोइङ फेभर, पक्ष जनाउनु पर्यो भने showing favour. Number 4 showing, SHOWING showing, FAVOUR favour, पक्ष। फेभर भनेको के हो? पक्ष। सोइङ भनेको त जनाउन, सोइङ भनेको जनाउनु, पक्ष। ल त्यसै गरी अब यो फरक के छ त? इजेएमआर पछि विथको प्रयोग गरिन्छ।
सर एउटा मलाई जिज्ञासा, हिजो विथमा पनि फेभर देखाउने भन्ने कुरा थियो हिजो।
हो, म त्यो फरक के होला? अब फरक, what is the difference?
For
कुन पक्षमा
यसमा चाहिँ उसको लागि भन्ने होला होइन सर?
विथ भनेको पनि पक्षमा, तर के हुन्छ विथको प्रयोग
उसको लागि होला।
होइन, म भन्दैछु सर, पक्षमा बी भर्ब प्लस विथ, यसमा के हुन्छ? Main verb plus for, be verb plus with, main verb plus for, be verb plus with हुन्छ। दुइटैको अर्थ पक्षमा भन्ने हुन्छ। जस्तो क्वेसन हजुरले भनिहाल्नुभयो, सोध्नुभयो, एकदम भेरी गुड क्वेसन। उसो भए फर भनेको पनि पक्षमा हो। हिजो हामीले पढेको थियौँ नि, I am with the nation भनेको थियौँ नि, I am with the nation, म राष्ट्रको पक्षमा छु भन्दा I am with the nation. म तिम्रो पक्षमा छु भन्दा के भन्ने? I am with you. I am with you, म तिम्रो पक्षमा छु भन्दा I am with you, म तिम्रो पक्षमा छु। म उसको पक्षमा छु, I am with him. म मेरो बुवा आमाको पक्षमा छु, I am with my parents. यसरी is am are was were पछि हामीले विथको प्रयोग गर्नु पर्यो। बी भर्ब भनेको के हो? बी भर्ब भनेको सामान्यतया is am are was were भनेर सम्झिनुहोस् न अहिले। Is am are was were, हुन त अरू पनि छ, बी बिङ बिन पनि हो। Is am are was were be being been, यिनीहरूको पछाडि हामीले विथको प्रयोग गर्नु पर्यो। जस्तो यहाँ I am with the nation, म राष्ट्रको पक्षमा छु। I am with you, म तिम्रो पक्षमा छु। I am with him, म उसको पक्षमा छु। जस्तो they are with me, तिनीहरू मेरो पक्षमा छन्। यसरी विथ you भनेको तिम्रो पक्षमा, विथ हिम उसको पक्षमा, विथ मी मेरो पक्षमा। Is am are was were पछि हामीले विथको प्रयोग गर्नु पर्यो। उसो भए अब फरको प्रयोग कस्तो अवस्थामा गर्ने भन्दा is am are was were होइन कि मेन भर्ब हुनु पर्यो, बी भर्ब होइन, अन्य मेन भर्ब। जस्तो यही सेन्टेन्सलाई I am with the nation छ, म राष्ट्रको पक्षमा छु, तर I am speaking भन्यो भने त मेन भर्ब भयो त। अब I am speaking with the nation होला त यहाँ एकैछिन है, यहाँनिर अलिक थोरै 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 अलिकति हामीले कन्सेप्ट बनायौँ भने हामी क्लियर हुन्छौँ। I am with the nation, म राष्ट्रको पक्षमा छु। अब यो आइएमलाई हामीले I am speaking गर्यो, ल मेन भर्ब राखिदिउँ न ल। अब I am speaking with the nation यो मिल्छ होला त? ल ल हजुरहरूले गेस गर्नुहोस् न,
स्पिकिङ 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 आयो भने सर मेन भर्ब भन्दा पछाडि अर्को सेन्टेन्स आयो,
हो नि। अब यहाँ विथ लगाइदियो भने त सेन्टेन्स नै रङ भयो। म राष्ट्रसँग बोलिरहेको छु, I am speaking with the nation, I am speaking with Ram, म रामसँग बोलिरहेको छु। कुरो छ यहाँ पक्षमा, फर माने पक्षमा, यहाँ सँगको कुरो छैन। I am speaking Ram भन्न मिल्छ, तर I am speaking with the nation भन्न मिल्दैन। सँग भन्दा, तर हामी त यहाँ पक्षमा कुरा गरिरहेको छौँ नि। फर माने पक्षमा, विथ भनेको पक्षमा। यस्तो अवस्थामा पक्षमा भन्नुपर्दा हामीले I am speaking for the nation भन्ने। I am speaking for the nation मतलब के हुनु पर्यो? मेन भर्ब पछि फर आउँछ, मेन भर्ब पछि for. I am speaking for the nation, म कसको पक्षमा छु बोलिरहेको छु? राष्ट्रको पक्षमा बोलिरहेको छु। जस्तो I am, अब यहाँनिर विथ गर्ने कि फर गर्ने है त। ल पक्षमा भन्दाखेरि विथ गर्ने कि फर गर्ने, एक दुईवटा उदाहरण भयो भने क्लियर हुन्छ। जस्तो I am speaking dot dot my COUNTRY country, speaking छ भने के हुन्छ
फर भइहाल्यो।
यहाँ? फर मेन भर्ब आयो नि। I am dot dot my country,
With my country.
I am with my country, म मेरो देशको पक्षमा छु। स्पिकिङ हुँदा फर भयो, I am speaking with my country हुँदैन है। फर my country भनेको मेरो देशको पक्षमा भन्दा हामीले I am speaking for my country, main verb आयो, यहाँ बी भर्ब आयो। त्यस्तो अवस्थामा विथ गर्न पर्यो। त्यसै गरी I am Speaking dot dot you, के बुझ्नु पर्यो यहाँ हामीले?
Speaking for.
यहाँ दुइटै हुन्छ। जस्तो I am speaking dot dot you, यहाँ के हुन्छ होला? I am speaking पक्षमा भन्दा त यहाँ के भयो?
यहाँ फार हुन्छ।
यदि हामीले यहाँ विथ नहुने होइन, हुन्छ I am speaking with you, तर विथ युको अर्थ के लाग्छ? तिमीसँग भन्ने हुन्छ। I am speaking for you भनेको के हो? तिम्रो पक्षमा भन्दा के हुन्छ? I am speaking for you भन्नुपर्छ। अब यहाँ हामीले त फर विथ माने सँग भनेर पढिरहेको छैनौँ नि, विथ माने पक्षमा भन्ने छ भने अब यो सेन्टेन्स लेख्न आवश्यकै भएन। विथ र फरको प्रयोग पक्षमा भन्नेमा गरिन्छ। तर I am speaking for you, म तिम्रो पक्षमा बोलिरहेको छु। तर एम मात्रै छ भने के हुन्छ यहाँ? म तिम्रो पक्षमा छु भन्दा के भन्ने? तिम्रो पक्षमा भन्नु पर्यो भने I
With. I am with you.
यहाँ with हुन्छ।
am with you, यही हो फरक है। विथ र फरमा फरक के रहेछ? I am speaking for you, म तिम्रो पक्षमा बोलिरहेको छु भन्दा I am speaking for you, I am speaking with you नभन्ने। I am speaking with you भन्यो भने म तिम्रो पक्षमा बोलिरहेको छु भन्ने अर्थ लाग्दैन, म तिमीसँग बोलिरहेको छु भन्ने अर्थ लाग्छ। त्यस कारणले पक्षमा भन्नु पर्यो भने I am speaking for you भन्नु पर्यो। म तिम्रो पक्षमा छु भन्दा स्पिकिङ छैन, एम मात्रै राख्नु पर्यो भने I am with you भन्नु पर्यो है त। Clear? Are you clear sir?
Yes sir.
With र फर पक्षमा, विथ माने पनि पक्षमा, फर भनेको पनि पक्षमा, यसमा के फरक छ त्यो कुरामा क्लियर हुनुभयो नि?
सर यो म तिम्रो लागि बोल्दैछु हुन सक्दैन?
सक्छ। अहिले त हामी लागि होइन, तिम्रो लागि
तिम्रो लागि बोल्दैछु। फोरलाई चाहिँ हामीले दिमागमा के राख्नु पऱ्यो भने लागिसँग मिक्स छ भनेर बुझ्नु पऱ्यो। विथलाई चाहिँ हामीले चाहिँ लागि भए तापनि सँग पनि मिक्स छ भनेर बुझ्नु पऱ्यो, त्यही होइन त?
त्यही हो। फर भनेको लागि पनि हुन्छ।
सँग पनि छ, सँग पनि मिक्स छ भनेर बुझ्नु पऱ्यो।
लागि भनेको त यस्तो, म खेल्नको लागि फुटबल किन्छु, पढ्नको लागि
हुन्छ सर? म तिम्रो लागि म बोल्दैछु, म तिम्रो लागि बोलिरहेको छु, के भन्ने अब सर?
त्यो त आइसक्यो, फरको अघि लागि भन्ने आइहाल्यो। तिम्रो लागि बोल्दैछु भन्दा पनि फर नै लाग्यो।
हो, त्यही एकदम एकदम।
तिम्रो लागि बोल्दैछु भन्दा पनि फर नै प्रयोग गरियो, गर्न सकिन्छ। तर हामीले यहाँ पक्षमा भन्दा कस्तो अवस्थामा विथ, कस्तो अवस्थामा फर गर्ने भन्दा मेन भर्ब छ भने फर, यदि बी भर्ब छ भने हामीले विथको प्रयोग गर्न सक्छौँ है त। यसरी फर र विथमा फरक छ। अब फ्रम भनेको के होला? फ्रम भनेको what is from?
बाट होला।
बाट होला सर फ्रम भनेको।
यसमा त खासै फ्रम भनेको त हजुरलाई थाहा छ होला, यो पढिराख्नु परेन। फ्रम भनेको बाट भन्ने हुन्छ, FROM from भनेको बाट। नोटमा चाहिँ यसको दुई तिनवटा प्रयोगहरू यहाँ देखाइएको छ, त्यसलाई हजुरहरूले अध्ययन गर्नुहोला। फ्रम भनेको बाट, यसलाई ई नम्बर भनेर देखाइएको छ, फ्रम बाट, जस्तो घरबाट। सोइङ डिस्टेन्स, दूरी जनाउनको लागि यसको प्रयोग गरिन्छ, जस्तो फ्रम your house, तपाईँको घरबाट। सुरुमा हामीले सोइङ डिस्टेन्स, DISTANCE, distance भनेको दूरी जनाउन, जस्तै फ्रम हाउस, घरबाट। जस्तो the airport is far from your house,
घरबाट एयरपोर्ट टाढा छ।
तर घरबाट एयरपोर्ट टाढा छ भन्दा त्यो डिस्टेन्स भयो नि, हैन? From your house, from your house, the airport is far, the airport is far from your house. घरबाट एयरपोर्ट, तिम्रो घरबाट एयरपोर्ट टाढा छ भन्दा यसले डिस्टेन्स जनायो।
The school is far from the house.
अर्को के जनाउँछ होला यसले? सोइङ कज अर रिजन, कारण जनाउन पनि फ्रमको प्रयोग हुन्छ। Showing CAUSE cause or REASON रिजन, कारण जनाउन। जस्तै I am suffering from common cold भन्छ नि, म रुगाखोकीबाट पीडित छु।
ग्रसित छु।
जस्तो he is suffering from cancer भन्छौँ नि हामी, he is suffering उहाँ पीडित हुनुहुन्छ, फ्रम क्यान्सर, क्यान्सरबाट पीडित हुनुहुन्छ भन्दा यसले यहाँ क्यान्सर भनेको के हो? कारण हो।
I am boring from tension.
He is suffering from CANCER cancer. From cancer भनेको क्यान्सरको कारण भन्ने बुझ्नु है। फ्रम क्यान्सर भनेको उहाँ क्यान्सरको कारणले पीडित हुनुहुन्छ, he is suffering from cancer. अर्को के होला? Showing starting place, showing
Starting.
place,
आरम्भ स्थान।
आरम्भ स्थान, सुरुवातको स्थान, आरम्भ स्थान अथवा सुरुवातको स्थान जनाउनु पर्यो, आरम्भिक स्थान वा सुरुवातको स्थान जनाउनु पर्यो, सोइङ स्टार्टिङ प्लेस। जस्तो
I am came from home.
From Ghantaghar to Bagbazar,
Kathmandu.
from Ghantaghar, from Dharahara to he walked from Dharahara to Putali Sadak. आरम्भिक स्थान कहाँबाट सुरु भयो त है? जस्तो फ्रम घण्टाघर भन्छौँ नि हामी,
School to घर, home.
From school to home. त्यसरी from Ghantaghar, he walked from Ghantaghar, he started his journey from Dailekh. त्यसरी टुको जोडाको रूपमा पनि फ्रमको प्रयोग गरिन्छ, टुको जोडाको रूपमा फ्रम डट टु भन्न सक्छौँ हामी। ओके, जस्तो नम्बर 4 मा फ्रम डट टु जस्तो भन्छौँ नि, जस्तो he works, उसले काम गर्छ फ्रम मर्निङ टु इभिनिङ, बिहानदेखि साँझसम्म भन्दा यो फ्रम र टु के भयो? टुको जोडाको रूपमा, टुको जोडाको रूपमा फ्रमलाई प्रयोग गर्न सकिन्छ। जस्तो he works, उसले काम गर्छ फ्रम मर्निङ टु इभिनिङ, बिहानबाट साँझसम्म।
He works from Sunday to Friday.
He works from Sunday to Friday. यसरी टुको जोडाको रूपमा पनि फ्रम आउँछ, कुनै एउटा बिन्दुबाट अर्को बिन्दुसम्म। त्यसै गरी एफमा के छ हाम्रो नोटमा? इन, इन्टु र अन, अन टुमा प्रयोग। अघि सरले पनि यसलाई क्वेसन उठाउनु भएको छ, in, into, on, on to. अब यो in, into, on, on to भनेको के फरक छ? अन र अन टुमा के फरक छ अथवा इन र इन्टुमा के फरक छ? सामान्यतया इन एन्ड अन यिनीहरूले मोसनलेस कन्डिसन, अर्थात् यसले के जनाउँछ? स्थिरता, स्थिरता जनाउँछ अथवा स्थिर अवस्था जनाउँछ। त्यसरी इन्टु र अन टुले के जनाउँछ होला? यसले मोसन जनाउँछ अर्थात् चाल अवस्था जनाउँछ। इन र अन भनेको मोसनलेस स्थिरता, इन्टु अन टु भनेको what? Into on टुलाई हामीले के भन्न सक्छौँ? चाल अवस्था। चाल अवस्थामा हामीले इन्टु अर अन टु। मोसनलेस भनेको स्थिर अवस्था, जस्तो तिनीहरू कोठाभित्र छन्, के भन्ने? इन भन्ने कि इन्टु भन्ने? तिनीहरू कोठाभित्र छन् भन्नु पर्यो भने they are the room. In हुन्छ कि इन्टु हुन्छ?
In the room, sir.
They are in the room,
On कोठाभित्र त बस्ने भयो नि, चाल हुने भएन।
in the room, they are in the room. तिनीहरू कोठामा छन् भन्दा they are in the room, स्थिर अवस्थामा छन्, पहिल्यै छन् कोठामा। तिनीहरू कोठामा छैनन् तर तिनीहरू कोठामा गइरहेका छन्। अथवा यहाँ यसरी पनि बुझ्न सकिन्छ, मेन भर्ब छ भने इन्टु, बी भर्ब छ भने इन, फरक यही हो है। इन र अन को अगाडि के हुँदो रहेछ? Be verb, be verb plus in on. अनि यसलाई कसरी सम्झिन सक्छौँ हामीले? Main verb plus into onto, यसरी पनि सम्झिन सकिन्छ हैन। जसरी हामीले सहज रूपले सम्झिन सजिलो हुन्छ त्यसरी नै हामीले सम्झिने प्लस प्रयोग पनि गर्ने। जस्तो यहाँ आर छ, यस्तो अवस्थामा इन भयो, they are in the room. Be verb नै मेन भर्बको रूपमा आएको छ भने इन हुन्छ, अथवा अरू मेन भर्ब जस्तो they go, सिधै बी भर्ब नआएर जस्तो they go तिनीहरू जान्छन् भन्यो भने इन्टु the room भन्नु पर्यो, अथवा they are going छ भने यहाँ के गर्नु पर्यो? इन्टु गर्नु पर्यो है। के गर्ने यहाँ? इन र इन्टुमा कुन प्रयोग गर्नु पर्यो? They are going छ भने they are going into the room, very easy. यो आर भनेको बी भर्ब हो, त्यसै यो बी भर्ब यति प्रयोग हुन्छ, यसले धेरैलाई सताउँछ पनि। यो बी भर्ब एकदम हामीले बुझ्नुपर्छ। Is am are was were, is am are was were be being been, यो आठवटा छ। यसको प्रयोग एकदम मल्टियुज छ, यसको हरेक जसो सेन्टेन्समा आउँछन् यिनीहरू। Is am are was were be being been, आठवटा बी भर्ब। अब यहाँनिर बी भर्ब मेन भर्बको रूपमा आउँदा इन भयो। अब यहाँ बी भर्ब फेरि हेल्पिङ भर्बको रूपमा प्रयोग भयो, यहाँ मेन भर्ब अर्को आयो भने यहाँ के भयो? इन्टु भयो। They are going हुँदा into the room, they are going into the room. त्यसै गरी अर्को अनको हालत पनि त्यही हो, अनको पनि त्यही हुन्छ। जस्तो there is a book, there is a book under the table, there is a book under the table, के भयो यहाँ? अन the table भयो। There is a book on the table है, is a book on the table. त्यसै गरी please put this book, put this book under the table, यहाँ के भयो? अन्टु भयो। पुट भनेको मेन भर्ब भयो। यसरी there is a book on the table, किताब अलरेडी टेबलमा छ भने अन भन्नु पर्यो। प्लिज पुट this book भन्दा यसले टेबलमा किताब छैन, प्लिज कृपया पुट राख्नुहोस् this book यो किताब भन्दा अन टु the table, motion जनायो। यसरी भन्न सकिन्छ। एनी क्वेसन के छ यसमा? इन इन्टु अन अनटुमा के छ अब हजुरहरूको? सकिन्छ होला होइन? सोध्नु होला है, सोध्नु होला मजासँग इन इन्टु र उसमा। अब जी नम्बर जाउँ है त। जीमा के छ ल? जी नम्बर के छ ल? जी नम्बरमा ल हाम्रो सङ्गीता म्याम हुनुहुन्छ, are you here? Sangita Magar, Deepak Sunuwar, Deepak Sunuwar, you can unmute please. Deepak Sunuwar हजुरले अनम्युट गर्नुहोला। अक्सर हामी धेरै झुक्किने बहुत
Yes sir, good morning sir.
महत्त्वपूर्ण प्रिपरेसनमा छौँ है अब हामी। ल जी नम्बरमा के छ ल दिपक हजुरले भन्नुहोस्।
Sir मेरो आज थोरै डिस्टर्ब पनि आइरहेछ।
बिट्विन, अमङ, अर्को मिडल। यो बारेमा कहिले सुन्नु भएको छ इङ्ग्लिसमा? प्रयोग गर्नुभएको छ यिनलाई? मजाले गर्नुभएको छ, हामी सबैले गरेका छौँ, प्रयोग गरिरहेका हुन्छौँ।
यस सर।
तर अब हामीलाई कहाँनिर यिनको मिनिङ के हुँदो रहेछ? बिट्विन माने के हुँदो रहेछ? बिचमा। एमोङ माने बिचमा,
बिचमा।
इन the middle माने पनि
बिचमा।
बिचमा।
अब कसरी प्रयोग गर्ने त यिनको? बिट्विन, एमोङ र इन the middle भनेको सबैको बिचमा भन्ने अर्थ हुँदो रहेछ। फरक के हो? What is the difference? थाहा छ हजुरलाई?
No sir.
No. यो बिट्विन भनेको कतिजनाको बिचमा?
दुईजनाको बिचमा,
दुईजनाको बिचमा, दुईजनाको बिचमा।
बिचमा,
तर सिमाना जनाएमा धेरैको बिचमा, सिमाना छ भने धेरैको
धेरै बिचमा।
बिचमा। जस्तो Pakistan lies between India, China and Afghanistan, तिनटाको बिचमा पनि बिट्विन भयो। सिमाना जनाउँदा धेरैको बिचमा पनि हुन्छ, नत्र दुईटाको बिचमा भन्दाखेरि बिट्विन हुन्छ। हेर्नुहोस् है, अब बिट्विनको बारेमा बुझ्नु पर्यो भने हामीले जस्तो Ram is standing, Ram is standing means
Ram उभिरहेको छ।
उभिरहेको छ है। राम is standing भनेको राम उभिरहेको छ। डट डट गर्ल्स के होला, बिट्विन गर्ने कि एमोङ गर्ने?
बिट्विन होला sir.
Among the girls.
हेर्नुहोस् यहाँ दुईटा भन्ने बुझिन्छ त केटीहरू,
Ram is standing
No sir, girls मात्रै भयो।
गर्ल्स मात्रै भयो भने यस्तो अवस्थामा एमोङ हुन्छ। मतलब एमोङ धेरैको बिचमा, धेरैको बिचमा।
among.
दुईटा भन्ने, यदि दुईटा भन्ने अर्थ लागेन, दुईटा भन्ने मिनिङ लाग्दैन भने सेन्टेन्समा त्यस्तो अवस्थामा के गर्नु पर्यो हामीले? एमोङ। तर यदि दुईटा भन्ने अर्थ लाग्यो, जस्तो Ram is
Standing Gita and Sita
Gita and Sita अथवा टु गर्ल्स मात्रै छ भने हामीले के भन्नु पर्यो?
between.
Between भनिहाल्नु पर्यो। दुईटा भन्ने अर्थमा छ भने between. Ram is standing dot two girls छ भने यहाँ बिट्विन भइहाल्छ है। यसरी हामीले दुईटा भन्ने सेन्समा छ भने बिट्विन दुईजनाको बिचमा, जस्तो राम is sitting, Ram बसिरहेको छ, डट डट सीता एन्ड गीता, जस्तो शिव सरले भन्नुभयो जस्तै यदि यस्तो सीता एन्ड गीता भन्यो भने पनि त दुईटा बुझियो नि त। यस्तो अवस्थामा बिट्विन भन्ने कि एमोङ भन्ने?
Between.
Between भन्ने है त। बिट्विन भनेको दुईटाको बिचमा, तर सिमाना जनाएमा धेरैको बिचमा पनि हुन सक्छ। फेरि देशको सिमाना, कुनै गाउँको सिमाना, कुनै सहरको सिमाना, कुनै जिल्लाको सिमाना। जस्तो सुर्खेत is between भन्ने हामीले Surkhet is between Salyan, Jajarkot,
Salyan, Dailekh, Jajarkot,
Dailekh and Achham भन्न सक्छ।
तर दुईजनाको बिचमा मात्रै बिट्विन आउने कि चारजनाको बिचमा पनि हुनसक्छ नि त।
के को सर?
जस्तै I was standing four terrorist, four
त्यहाँ बिट्विन हुँदैन, एमोङ।
एमोङ हुन्छ, फोर आउनु थियो, यानि कि दुईटा तिन चार हुनु बित्तिकै एमोङ आयो भने सर।
एमोङ आयो, एमोङ आयो, तर सिमाना बाहेक।
ए क्लियर भयो, क्लियर भयो।
सुर्खेत, सुर्खेत छ, सुर्खेत इज, हेर्नुहोस् है। अब बिट्विन गर्ने कि एमोङ? सुर्खेत के के को बिचमा छ त भन्दा सुर्खेत सल्यानको बिचमा छ, पूर्वतिर सल्यान छ। सुर्खेतलाई अलिकति सायद रुकुमले सुन्छ कि सुन्दैन? रुकुमले सुन्दैन सायद, सुन्दैन। जाजरकोटले सुन्छ, सुर्खेतलाई जाजरकोटले छोयो, जाजरकोटभन्दा माथि दैलेखले छोयो, दैलेखभन्दा उता एन्ड अछामले, एन्ड अछाम,
दैलेख, दैलेख, यता अछाम एन्ड कैलाली पनि छुन्छ होला सर।
कैलाली छोयो, बर्दियाले छोयो, धेरै छ नि।
दाङ, बाँके छोयो, बर्दिया पनि छोयो।
हेर्नुहोस्, सुर्खेतलाई दैलेखले छोयो, बिएएनकेई बाँकेले छोयो, बिएआरडिआइवाइए बर्दियाले छोयो, केआइएलएलाई कैलालीले छोयो एन्ड अछामले छोयो। सुर्खेत। सुर्खेतलाई कतिवटा जिल्लाले छोयो मानौ? सल्यान, जाजरकोट, दैलेख, बाँके, बर्दिया, कैलाली र अछामले छोयो।
अच्छा,
सातवटा जिल्लाले छोयो सुर्खेतलाई। सुर्खेतको वरिपरि सातवटा जिल्लाले छोयो भने यहाँ पनि हामीले यो त एउटा सिमाना भयो नि त, टेरिटोरी भयो नि त, टेरिटोरी सिमाना जनायो हो, यहाँ चाहिँ बिट्विन हुन्छ है।
बिट्विन।
Surkhet is between 7 districts, Surkhet सातवटा जिल्लाको बिचमा छ। Surkhet is between 7 districts.
हो, यस्तो सिमाना जनाउने वर्डहरू बाहेक अरूमा चाहिँ दुईजनाको बिचमा भन्दा बिट्विन। क्लियर? ल, यसमा अब धेरै हामीले छलफल गर्नै परेन।
Clear, sir.
ए जस्तो हामीले भन्छौँ नि पाकिस्तान लाइज, हेर्नुहोस् है, पाकिस्तान PAKISTAN, Pakistan lies, Pakistan पर्छ, डट कुन कुनको बिचमा पर्छ पाकिस्तान? इन्डिया, अफगानिस्तान, बङ्गलादेश पर्दैन क्या हो sir?
बङ्गलादेश।
Afghanistan and China, and China. पाकिस्तानलाई कसले छुन्छ? इन्डियाले छुन्छ, अफगानिस्तानले छुन्छ र चाइनाले छुन्छ। भने अब यहाँ बिट्विन गर्ने कि एमोङ के गर्ने होला?
बिट्विन।
Between.
सिमाना जनायो नि त। Pakistan lies,
ल्यान्डको सिमाना भयो भने बिट्विन, दुईजनाको बिचमा बिट्विन, अरू among.
Pakistan lies between India, Afghanistan and China. Pakistan, India, Afghanistan र चाइनाको बिचमा पर्छ भन्दा यस्तो सिमाना जनाएमा धेरैको बिचमा पनि बिट्विन हुनसक्छ, नत्र दुईजनाको बिचमा बिट्विन। अब यो एमोङ भनेको धेरैको बिचमा, यो त थाहा भइहाल्यो। दुईजना बुझिएन भने के हुँदो रहेछ? एमोङ, जस्तो among students, the teacher is standing among students, among many students. जस्तो भगेराहरूको बिचमा काग उडिरहेको छ भन्नु पर्यो। A crow is flying dot dot SPARROWS, between गर्ने कि among?
Among छ fix.
A crow is FLYING flying, AMONG among, धेरैको बिचमा। स्प्यारोज, टु स्प्यारोज भएको भए बिट्विन हुन सक्थ्यो। इन the middle भनेको सतहको बिचमा, सतहको बिचमा। जस्तो शिक्षक कक्षा कोठाको बिचमा उभिरहनु भएको छ, कक्षा कोठाको है, विद्यार्थीहरूको बिचमा होइन। विद्यार्थीहरूको बिचमा भन्दा त एमोङ the students. जस्तो अहिले म मानौँ यस्तो कोठामा छु, म अहिले हामी कोठामा छौँ भने कोठाको बिचमा गएर उभियौँ भने त्यो के भन्छ? इन the middle भन्ने हो। जस्तो चौरको बिचमा गाई चरिरहेको छ भन्दा आउँछौँ नि हामी, कुनै सतहको बिचमा। मानौँ यो व्हाइट बोर्ड भयो भने मैले यहाँनिर सर्कल खिचेँ भने यो कहाँनिर पर्यो? व्हाइट बोर्डको बिचैमा पर्यो नि है। यस्तो एउटा सतह भयो यो व्हाइट बोर्ड, यहाँ बिचमा मैले एउटा circle, I drew a circle in the middle of white board. कुनै सतहको बिचमा भन्दाखेरि इन the middle हुन्छ, कोठाको बिचमा, चौरको बिचमा होइन, यस्तो अवस्थामा इन the middle, सतहको बिचमा। जस्तो the teacher is standing, the teacher is standing, यदि स्टुडेन्ट्स भयो भने त अमङ भइहाल्यो है। यदि यहाँ स्टुडेन्ट्स छ भने के हुन्छ? The teacher is standing among the students, शिक्षक विद्यार्थीहरू माझ उभिरहनु भएको छ। तर यदि स्टुडेन्ट्स नभएर के भयो? The teacher is standing dot dot the room भनेपछि अब यहाँ पनि एमङ हुन्छ त, बिट्विन हुन्छ होला त,
No sir,
between गर्न मिल्छ होला यहाँ?
in the middle.
हो, जब जहाँ एमङ बिट्विन गर्न मिल्दैन त्यसमा चाहिँ इन the middle है। त्यहाँनिर हामीले के भन्नु पर्यो? In the middle of the, in the middle of, of पनि हुन्छ यहाँ, इन the middle of है, इन the middle मात्रै हुँदैन, in the middle of the room. यसरी कोठाको बिचमा भन्दा in the middle of the room, सतहको बिचमा। एउटा गाई चौरको बिचमा चरिरहेको छ, कसरी भन्ने ल? A cow is grazing the FIELD field. ल, चौरको बिचमा भन्दाखेरि के हुन्छ? बिट्विन होला कि अमोङ होला कि in the middle of?
In the middle of हुन्छ sir.
In the middle.
चौरको बिचमा भन्दा हामीले in the middle of भन्ने,
In the middle.
in the MIDDLE middle of. Deepak sir, are you clear? Deepak Sunuwar, are you clear?
Yes, sir.
ए ल,
Yes, sir.
Clear, sir.
यसरी हामीले चौरको बिचमा, है कोठाको बिचमा, in the middle of the room, कोठाको बिचमा, नेपालको बिचमा के पर्छ भन्नुपर्ने होला कहिलेकाहीँ, सुर्खेतको बिचमा के पर्छ, फेरि नेपालको बिचमा पा पर्छ, सुर्खेतको बिचमा खे पर्छ भन्दा त त्यहाँ बिटोइन नै हुन्छ फेरि। ल ओके, अर्को हामीले कन्फ्युजन पार्ने भनेको माथि भन्ने शब्द छ एउटा है, माथि भन्ने शब्द ओभर, यसलाई नोटमा पनि छ, म हजुरहरूलाई यसलाई संक्षिप्तमा भन्ने प्रयास गर्नेछु। टाइम कति छ, कति बज्यो अहिले? Over, above, over, under, above, below वाला यस नम्बर है त। ल, यो पनि यसले पनि हामीलाई धेरै झुक्क्याउँछ। ओभर, ओभर को उल्टो अन्डर, अर्को छ फेरि एबिओभी एबोभ र बिलो है। ओके, अब यसमा फरक के छ होला? ल Indra sir, do you have idea? यी वर्डहरू पनि इङ्ग्लिसमा एकदम प्रयोग भइरहेको हुन्छ। Over, under, above, below. Over भनेको माथि, अन्डर भनेको तल, एबोभ भनेको पनि माथि, बिलो भनेको पनि तल। के छ होला यो फरक? Do you have idea? ल हजुरहरूलाई प्लिज थाहा छ भने मजासँग यिनीहरूमा के फरक छ? अथवा हामीले यसरी ओभर र एबोभलाई एक ठाउँमा राख्न सक्छौँ। ओभर र एबोभ यी दुईटाले माथि भन्ने जनाउँछ। ओभरको उल्टो अन्डर, एबोभको उल्टो बिलो, यो दुईटाले तल भन्ने अर्थ लाग्छ। कस्तो अवस्थामा ओभर, कस्तो अवस्थामा एबोभ, कस्तो अवस्थामा अन्डर र कस्तो अवस्थामा below? Cheli ma'am, Cheli Thapa, do you have idea?
खै सर, त्यो सुन्न त सुनेको तर थाहा छैन सर।
ए शब्द त जे होस् सुन्नुभएको हजुरले, ओभर र एबोभ।
यो त सुन्न त सुनेको तर यस्तो भिन्नताहरू त थाहा छैन सर।
अब हामीले कहिलेकाहीँ यस्तो भिन्नता ठ्याक्कै अब थाहा पायौँ भने हामीले छुट्याएर प्रयोग गर्न सजिलो हुन्छ, नत्र कहिलेकाहीँ
सुन्न त सुनिराखेको।
ओभरको ठाउँमा एबोभ प्रयोग गरिदिन्छौँ हामीले, कहिले अन्डरको ठाउँमा बिलो गरिदिन्छौँ। अर्थ त अन्डर र बिलो भनेको तल, ओभर र एबोभ भनेको माथि हो। अब फरक के हो भने जस्तो ओभर भनेको पनि माथि, एबोभ भनेको पनि माथि। सजिलो छ, ठिक माथि भन्दा over. Put a blanket over me, please put a blanket, please put a BLANKET blanket dot dot me. के होला? ओभर कि एबोभ? ओभर गर्ने कि ABOV above? Put a blanket over me, please put a blanket over me. है, म माथि एउटा ब्ल्याङ्केट राख्नुहोस्। ओभर भनेको खास के रहेछ? ठिक माथि। ओभर भनेको कस्तो? ठिक माथि। अन्डर भनेको ठिक मुनि, ठिक मुनि है। I am under the blanket, म ब्ल्याङ्केटको मुनि छु। I am under a tree, म रुखको मुनि छु। यसरी अन्डर भनेको मुनि भन्ने अर्थ लाग्दो रहेछ। जस्तो पुल कहाँ छ? नदी माथि छ भन्नु पर्यो भने कसरी भन्ने? The bridge is the river. के हुन्छ होला? ओभर कि एबोभ? नदीमाथि पुल छ भन्दा के हुन्छ होला? Please, the river is the bridge. के हुन्छ होला? के हुन्छ होला? जस्तो the bridge is, पुल छ, कहाँ छ? Over the river. नदीमाथि पुल छ भन्दा the bridge is over the river. The river is
Under the
Under the bridge, नदीको ठिक मुनि, सरी पुलको ठिक, the river is under the bridge, पुलको मुनि नदी छ।
bridge.
त्यस्तो ओभर अन्डर भनेको ठिक माथि र ठिक मुनि भन्ने हुन्छ। तर यो एबोभ र बिलो भनेको फरक हो। हेर्नुहोस् है, यो भनेको के हुँदो रहेछ? ठिक माथि, ठिक माथि, यो भनेको मुनि, ठिक मुनि, ठिक माथि र ठिक मुनि भन्दा के गर्ने? ठिक माथि ठिक मुनि भन्दा ओभर अन्डरको प्रयोग हुँदो रहेछ। ठिक माथि जस्तो the fan is us, over us भयो यहाँनिर। The ceiling fan is over us, हाम्रो माथि पङ्खा छ भन्दाखेरि the fan is over us, हामी we are under the fan. मतलब ओभर भनेको ठिक माथि, अन्डर भनेको ठिक मुनि। We are हामी छौँ अन्डर the fan, हामी कहाँ छौँ? फ्यानको मुनि छौँ, ठिक मुनि भन्ने अर्थमा। जस्तो यहाँ कोही व्यक्ति बसिरहेको छ, यहाँ कहाँ बसिरहेको छ? Under the tree,
Under the tree.
under the tree, ठिक मुनि बसिरहेको छ नि त, त्यस्तोलाई अन्डर the tree भन्ने, ठिक मुनि छ भने। तर अब रुख यहाँ छ, रुख यहाँ छ, यहाँ पहाड छ मानौ, केटो कहाँ छ? ऊ यहाँ तल छ। यहाँ रुख अन्डर the tree भन्ने कि बिलो the tree भन्ने? अब बिलो भनेको त सतहको तल, ठिक मुनि होइन नि। यस्तो अवस्थामा बिलो the tree भन्ने, सतहको तल भन्दा बिलो the tree, ठिक मुनि छ भने अन्डर the tree. हेर्नुहोस् है, जस्तो अब हामीले ओभर र अन्डर भनेको त यस्तो बुझ्नु पर्यो। जस्तो यो पहाड छ, पहाड छ, यहाँ गाउँ छ, यहाँ गाउँ छ है, यहाँ गाउँ छ, अनि यहाँ तल के छ? नदी छ, रिभर छ। यो के? यो रिभर। यो के हो? यो भिलेज। यहाँ के छ? यहाँ हिल्स, पहाडहरू छन्। Where are the hills? पहाडहरू कहाँ छन्? Where are the hills? पहाडहरू कहाँ छ?
The hills above village.
Above the village है। यस्तो अवस्था above the village, the hills are above the village भनेको यस्तो, गाउँको माथि पहाड छ।
Above
रिभर कहाँ छ? Where is the river? Where is the river? नदी कहाँ?
the river below the village.
Below the village. यस्तो सतहको तल भन्दा बिलो, सतहको माथि भन्दा एबोभ, ठिक माथि भन्दा ओभर, ठिक मुनि भन्दा अन्डर है। सतह छ नि, गाउँको तल नदी छ, गाउँको मुनि छैन। यहाँ गाउँको मुनि सुरुङ भएर नदी भएको, पोखराको जस्तो सेती नदी भएपछि अन्डर भन्न मिल्यो, नत्र हामीले गाउँको तल नदी छ भन्दा where is the river? Below the village, गाउँको तल नदी छ भन्न। अन्डर the village हुनलाई त के हुनु पर्यो? गाउँको मुनि भित्रबाट सुरुङ खोलेर नदी बगेको हुनु पर्यो। तर यहाँ गाउँको तल भन्दा यस्तो अवस्थामा हामीले अन्डर भन्नु हुँदैन,
टुकुचा पुरै यसरी कुरेको हुनु पर्यो।
Below the village. Under भनेको मुनि, बिलो भनेको तल। त्यसो भने अर्को कुरा के पनि हुन्छ भने एबभ भनेको भन्दा माथि। जस्तो हामीले भनौँ the sun is dot dot the dot the earth, के होला यहाँ? ओभर हुन्छ कि एबभ?
The sun is above हुन्छ होला।
The earth is under the sun. के होला?
एबभ नै हुन्छ।
एबभ नै भयो। The sun is above the earth.
The sun
पृथ्वीभन्दा माथि, पृथ्वीभन्दा माथि सूर्य छ।
below
The earth is
below the
below the sun. सूर्यको ठिक मुनि छ त पृथ्वी? छैन,
No sir.
ठिक मुनि छैन। यसरी भन्दा माथि अथवा भन्दा तल भन्दा पनि हामीले एबोभ, सतहको माथि, सतहको तल भन्दा अर्को भन्दा माथि र भन्दा तल, भन्दा तल भन्दा बिलो, भन्दा माथि भन्नु पर्यो भने एबोभ, भन्दा माथि। जस्तो पृथ्वीभन्दा माथि सूर्य छ, the sun is above the earth भन्ने। पृथ्वीभन्दा, सूर्यभन्दा तल पृथ्वी छ भन्दा the earth is below the sun. यसरी भन्दा तल, सूर्यभन्दा तल पृथ्वी छ भन्दा the earth is below the sun. गाउँभन्दा तल नजिक नदी छ, the river is
Under
below the village. गाउँभन्दा तल नदी छ। The hills are ABOV above the village. गाउँभन्दा माथि पहाडहरू छन्। यसरी सतह जनाउनु पर्यो, ठिक तल ठिक माथि नभएर सतहको तल माथि भन्नु पर्यो भने, अथवा भन्दा माथि भन्दाखेरि एबोभ, भन्दा तल भन्दा हामीले बिलोको प्रयोग गर्नुपर्छ। ओभर र अन्डर भनेको त ठिक माथि ठिक मुनि। जस्तो under the table, under the table, the cat is sitting under the table. Table मुनि बिरालो बसिरहेको छ। ठिक माथि भन्दा ओभर, ठिक मुनि। The bridge is over the river, नदीको माथि पुल छ। The river is under the bridge, नदी मुनि, सरी पुल मुनि नदी छ। यस्तो ओभर अन्डर भनेको ठिक माथि ठिक मुनि भन्ने हुन्छ। एबोभ र बिलो भनेको पनि माथि र तल हो, तर सतहको माथि वा सतहको तल भन्नु पर्यो, अथवा भन्दा माथि भन्दा तल भन्नु पर्यो भने एबोभ बिलोको युज गर्नु पर्छ। जस्तो हामीले अघि एउटा सानो उदाहरण यहाँ सुरुमा के बनायौँ हामीले, पहाडहरू बनायौँ होइन, यसलाई के भन्यौँ हामीले HILLS hills भन्यौँ। त्यसपछि हामीले यहाँ के गरायौँ,
village
एउटा भिलेज बनायौँ VILLAGE village. त्यसपछि तल के गरायौँ, नदी RIVR river.
river.
तिनवटा सतह जनाइएको छ। पहाड सबभन्दा माथि छ, त्योभन्दा तल भिलेज छ, त्योभन्दा तल नदी छ। The village is below the hills, the river is below
Above the village above river, the village below hills.
the. अब यो तलमा त माथि भन्नु पर्यो, the village is above the river, the hills are above the village, भन्दा माथि
Excuse me, sir. The village between hills and river भन्न मिल्यो सर?
मिल्यो। The village is between hills and river भन्न मिल्यो। फेरि the village is between hills and river, पहाडहरू र नदीको बिचमा गाउँ छ, यो फेरि बिट्विनमा आयो। यसरी सतहको तल माथि भन्दाखेरि यो हो, एबोभ बिलो भनेको यस्तो अवस्थामा भन्ने हो। अब अन्डर भनेको त जस्तो there is a cat, there is a cat under the table.
Under the table.
Under भनेको त ठिक मुनि हो,
जस्ट मुनि।
जस्ट मुनि। ओभर भनेको जस्ट माथि।
माथि।
यो हो। ल हामी अब ओभर अन्डर एबोभ बिलोमा लगभग क्लियर भयौँ। अब यिनै नै हो प्रिपोजिसन्स मोटामोटी, यति हामीले बुझ्दा। अब अरू अरू सिन्स फर पनि आइसक्यो अघि, त्यो पनि प्रिपोजिसन नै हो। यसमा अझै डिटेलमा पनि छ प्रिपोजिसन, अझै डिटेलमा जाने भएपछि भोलि प्रिपोजिसन पढौँ, अन्यथा भोलि हामी टेन्स सुरु गरौँ। के गरौँ?
होइन सर, डिटेलमै जाउँ सर, प्रिपोजिसनै सबभन्दा गाह्रो हो। त किन बोल्दा बोल्दै त्यो अन हाल्ने कि होइन एट हाल्ने किमै कन्फ्युजन हुन्छ सर होइन। प्रिपोजिसन अझै डिटेलमा जाउँ सर।
इन एट त हामी लगभग डिटेलमै गयौँ सर, प्रिभियस भिडियोमा पनि छ त्यो। सो
हो, होइन, जस्तै अझै डिटेलमा पढ्नु बाँकी छ भने यो प्रिपोजिसन चाहिँ पढौँ भनेको मेरो भनाइ।
फ्रेज प्रिपोजिसन्स बाँकी छ सर, फ्रेज प्रिपोजिसन
स्ट्रङ भएरै जाउँ न, अब बोल्नु पनि सहिलो आँट आउँछ, कन्फिडेन्स आउँछ।
ठिक छ, भोलि
सतहको मुनि हुँदा पनि हामीले अन्डर भन्थ्यौँ सर, त्यो कन्फ्युज हुन्थ्यो, त्यो क्लियर भयो सर। ठिक छ सर, आज 9 बज्यो, यति गरौँ।
ल हस् हस्, आज यति गरौँ।
भोलिको लागि प्रिपोजिसन नै गरौँ सर डेप्थमा।
भोलि प्रिपोजिसन सकेर पर्सिबाट जाउँ न टेन्थतिर।
हुन्छ हुन्छ हुन्छ।
अब धेरै छैन।
Thank you so much sir, thank you so much, have a nice day sir.
Thank you, sir.
So much. हस्,
Thank you, sir. Have a nice day, everyone.
Thank you sir, thank you.
thank you. हस् sir, thank you, thank you so much.
Thank you sir.
हस्, ओके।